भयो भने त डराएको न्यु पारेर च्याप्प समाउनु पाइन्छ नि। कस्तो रमाइलो हुन्छ है। डरै नलाग, अब के गर्नु त, अब केही पनि अब यतिकै समय त छ, त्यो केटीको त चरित्र राम्रो छैन, मलाई हात हाली भन्ने हुन्छ नि त होइन। त्यसैले कोही केटासँग नजिक हुनु छ भने त्यस्तै पिङसिङ खेल्ने हो कि, अनि अलिअलि हल्ला भने दिइहाल्नुपर्छ। आमामामा, केटाहरूले बुझ्दैछ कुरा, केटाहरूले बुझ्छ। फेरि त्यस्तो केटी त्यस्तो डरायो भने फेरि त्यो यस्तो गर्ने होइन, फेरि च्याप्प समाउने हो नि केटा हो। My God, तर कस्तो चकचक केटा रहेछ हौ पछाडिपट्टि। ओके, अर्को एउटा रोइला गीत है त। कता हेरेर बाबा? हाई, ओ my God, म त यस्तो राम्री केटीहरू देखेँ भने जल्छु नि त फेरि। मलाई संसारमा म मात्रै राम्री भए हुन्थ्यो जस्तो लाग्छ होइन। अनि तपाईँहरू जस्तो ब्युटिफुल ब्युटिफुल देख्यो भने त म त जेलस भइहाल्छु नि, मेरो त पुरै चार्ज डाउन भइहाल्छ। अनि म डाउन भयो भने फेरि त्यो सेक्सी सोल्टीलाई हेर्छु, फेरि सर्लक्कै चार्ज हुन्छ फेरि। सो बेला बेलामा सोल्टीलाई मात्रै हेऱ्यो भने don't mind ल केटी हो। I love you. Okay. हे हे तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ, सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ, ए सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ। नटी बेबी के के सोच्या म भन्छु नि। हे खोलीभित्र पानी चोलीभित्र जवानी, हे खोलीभित्र पानी चोलीभित्र जवानी, हे खोलीभित्र पानी चोलीभित्र, हे खोलीभित्र पानी चोलीभित्र। ल यहाँ चाहिँ केटाहरूभन्दा केटीहरू नै सेक्सी रहेछ। ल रोइला के छ बेबीहरू धेरै चार्ज हो। मैले चाहिँ खोलिदियो है, खोलिदियो सोल्टीले खोलिदियो बेबी, टी सर्ट खोलिदियो। आमामामामामा के बेबी, बेबीहरू चार्ज भइसक्यो हो आज। ज्योति मल्ल देखेर चार्ज भइसक्यो, केटाहरू गर्लफ्रेन्ड खोज्दै हिँड्छ अब। गर्लफ्रेन्ड नहुनेले यसो यताउता सेटिङ मिलाउँदा पनि हुन्छ। फेरि त्यो केटाहरू फेरि पछाडिपट्टि फेरि दिदी बहिनीको पछाडि बसे केटाहरू फेरि नाचे जस्तो हल्ला जस्तो गरेर यस्तो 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 गरेर नछुवाइदेऊ ल। ओके, स्पेसली केटी मान्छेको पछाडि बसेको केटाहरू है, केटाहरू अलि अलि बी केयरफुल है डान्स गर्दाखेरि। अनि त्यो ढाका टोपी लाउने अङ्कल हाई, मेरो होइन तपाईँको छेउमा यतापट्टि ढाका टोपी लगाएको, यतापट्टिको यतापट्टिको, त्यो पछाडि तिम्रो पछाडि हो उहाँ उहाँ हो हो उहीँ उहीँ अँ आमामामा अङ्कल पनि चार्ज हुन आउनु भयो कि? ल लाइफमा होइन एउटा फन्डा चाहिँ एकदमै सजिलो छ कि, मान्छेको चित्र बनाउन मात्रै गाह्रो हुन्छ कि केटा हो, मान्छे बनाउन त सजिलै हुन्छ। अब केटाहरूले क्या बुझ्छ कि फेरि। अर्को गीत ल, तल पनि पिरालो, अझै सेक्सी अझै लाउड है त। तल पनि पिरालो, तल पनि पिरालो, चोरी खान पल्केको त्यो। अलि मजा आएन, अलि मजा आएन है। सेक्सी बिरालो भने नि मजा आउँछ होला कि, सुन्दा पनि कानलाई मजा आउनु पर्यो कि केटा हो, गाउँदा घाँटीलाई मजा आउनु पर्यो, सुन्दा कानलाई मजा आउनु पर्यो, डान्स गर्दा ताल मिलाउँदा खुट्टालाई मजा आउनु पर्यो होइन। अनि त्यसै गरी हाँस्दाखेरि पनि लिप्सलाई मजा आउनु पर्यो। अनि बाँकी के के गर्दा के के मजा आउनु पर्छ त्यो त तपाईँहरूलाई भन्नु परेन मैले सबै कुराहरू। सो लाइफमा कुनै पनि कुराको मजा के हो? सो लाइफमा पल पलको मजा चाहिँ उठाऊ है केटाकेटी हो। ओके, अब गानको मजाको लागि चाहिँ ढाडे बिरालो नभन्ने, सेक्सी बिरालो भन्ने ल। छोरी खाना पल्केको थियो, छोरी खाना पल्केको थियो, छोरी खाना पल्केको थियो। तर एकदमै मोर सेक्सी चाहिँ यताको दिदीबहिनीहरू लागिरहेको छ क्या मलाई। यतिको दिदीबहिनीहरूको चाहिँ बुढा साँच्चीकै खुसी नै हुन्छ ल, होइन? घरमा आउँदाखेरि बिहा गरेको 10 वर्ष, 20 वर्ष, 25 वर्ष किन नहोस् होइन, बुढा घरमा आउँदाखेरि ठुस्स पर्नु भएन कि। केटीहरू जति बेला राम्री भएर मेकअप चिटिक्क परेर मुस्कान दिएर सेक्सी भएर बस्नुपर्छ घरमा, नभए सल्किन्छ फेरि बाहिर, बुढा सल्किन्छ फेरि। ल यस्तै हुनुपर्छ, यस्तै हँसिलो, यस्तै ब्युटिफुल, यस्तै लक्षणको, यस्तै अट्र्याक्टिभ, ग्ल्यामरस, यत्तिकै हुनुपर्छ ल। है यो सबैजना, यो दिदीबहिनीहरूलाई सबैजनालाई, किनभने एउटा एज भइसकेपछि हाम्रो बुढाहरूले चाहिँ अलिकति बोर हुँदो रहेछ। हामी जस्तै बच्चा हुर्काउँछ अनि बच्चामा ध्यान जान्छ कि धेरै, बच्चा स्कुल गयो कि गएन, खायो कि खाएन, बुढाको मोजा मैलो भयो कि, घरमा ऊ त्यहाँनिर चाहिँ फोहोर भयो, त्यहाँ सफा गर्यो, सबै सफा गर्दा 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 आफू चाहिँ अलिकति हुन्छ नि राम्री हुन भुल्दो रहेछ होइन। अनि त्यसलाई बुढाहरूले चाहिँ फेरि ओहो घरमा बुढी त अलिकति राम्री देख्दैन रहेछ नि, बाहिर त प्वाट प्वाट केटीहरू चाक हल्लाउँदै हिँडेर आउँछ यसरी होइन। अनि बुढाहरू त्यसकै पछाडि कार्तिक महिना लागेको कुकुर जस्तो होइन गरिरह। सो दिदी बहिनी म्यारिड, अझ स्पेसली म्यारिड, धेरै वर्षदेखिको म्यारिड दिदी बहिनीहरूलाई भन्छु, घरमा चाहिँ बरु अरू कुराहरू पछि मिलाउनु होला, आफूलाई चाहिँ पहिला टेक केयर गर्नुहोस्, आफूलाई चाहिँ राम्री बनाइराख्नुहोस् जहिले पनि। ओके, त्यस तपाईँहरू जस्तै। ओके, अझै लाउड भएर त छोरी खाना पल्केको थियो, छोरी खाना पल्केको थियो। बन्ने हो बोयफ्रेन्ड? को बन्ने हो? नबन्ने? बिचरा, त्यस्तो नमर्दो टाइपको कुरा नगर न बाबा। केटी मान्छेले बोयफ्रेन्ड बन्ने हो भन्दा नाइ रे, डराएको बेबी। हामी केटी मान्छेले कहिले पनि केटाहरूले जबरजस्ती करनी गर्दैन ल, नडराउ बाबा। हामी केटी मान्छेहरू त एकदम दिलदार हुन्छ। मलाई मजा आउँछ, सिरियसली मजा आउँछ मलाई होइन। त्यसैले बुढाहरूले, बोयफ्रेन्डहरूले तपाईँलाई अर्को अर्को केटीको कुरा काटेर चिल्लो पालो नपट्याउनु, पट्याउनु हुँदैन केटी हो। जसको कुरा काट्छ त्यही केटीलाई लाइन मारिरहेको हुन्छ केटाहरूले। सो बी केयरफुल। तपाईँको अगाडि कुनै केटी मान्छे त्यो त साह्रै राम्री छैन उत्ताउली छ भनेर बुढाले कुरा गर्यो भने यो बुढाले चाहिँ त्यसलाई गिद्दी नजर लारेछ भनेर बुझ्ने हो, अनि डाम्लो बाँधिने हो खुट्टामा। Okay okay. यसै तिमीलाई कहाँ उही मोलाको सिन्की, उही मोलाको चना, जालमा परेका पौला, जालमा परेका पौला। हे भन भन भाइ हो, हे राम्ररी भन, हे शर्मिलाई कोन, हे I love you भन। 18 वर्ष नागेको सबै मेरो सोल्टी हो, चाहे त्यो 100 वर्ष पुग्यो किन नहोस्। अब मैले पनि अङ्कल, पुसाई, मामा भन्न छोडिसकेँ। जुन दिन मैले युट्युबमा 82 वर्षको बड्डाले पनि छोरा पाएको देखेँ, जुन दिन मैले 90 वर्षको बुढाहरूले पनि बच्चा पाएको देखेँ, त्यहाँबाट मैले बुढाहरूलाई अङ्कल भन्न छोडिसकेँ। सबै मेरो तन्नेरी बन्न लागेको रहेछन् भनेर बुझ्छु म अचेल। अरू भनेको सिकान कि हजुर कस्तो अर्कै स्मेल आइरहेछ त। नटी बोयहरू फोटो खिच्न लगाएको, फोटो खिच्न लगाएको तिमीले? अलिक सेक्सी फोटो खिच नि सबैजना गाउने गरेर। हेर यताबाट खिच, आऊ तिमी साइडबाट खिच भने यताबाट खिच।